सरकारले सबैका लागि शिक्षा भन्ने मूल नारा कार्यान्वयन गर्न र अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धता पूरा गर्न लक्षित समूहका बालबालिकालाई छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था गर्दै आएको छ। शिक्षा नियमावली अनुसार विद्यालयले 10% विद्यार्थीलाई छात्रवृत्ति दिनै पर्ने व्यवस्था छ। सङ्घीय व्यवस्था अनुसार विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण भएको शिक्षा विभागको भनाइ छ।
संस्थागत विद्यालय छात्रवृत्ति निर्देशिका 2074 ले जति भनेको छ त्यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ नि त्यसको उसमा फरक छैन, पहिलाकै हो। भनेको तपाईँले कसरी बुझ्नु पर्यो भने साबिकमा पहिला विगतदेखि हामीले जुन दिइ आइरहेको छ छात्रवृत्तिको टोटल सङ्ख्यामा त्यसमा परिवर्तन छैन।
स्थानीय तहले परीक्षा लिएर छात्रवृत्ति सिफारिस गर्न नसक्दा गरिब तथा जेहेन्दार विद्यार्थी मारमा परेका छन्। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले परीक्षा लिएर विद्यार्थीलाई निजी शैक्षिक संस्थामा छात्रवृत्तिमा पढाउने गरेको थियो। 3% परिषद र 2% छात्रवृत्ति विद्यालय आफैले उपलब्ध गराउँदै आएको थियो। तर स्थानीय सरकारमा अधिकार हस्तान्तरण भएसँगै छात्रवृत्तिमा भद्रगोल देखिएको अभिभावक सङ्घको भनाइ छ। पहुँचवाला र जानकारले मात्रै छात्रवृत्ति पाउने गरेको आरोप लगाउनु भएको छ।
त्यो छात्रवृत्ति निडी ग्रुपहरू जो गरिब अभावमा बाँचेका दिनुपर्ने भनेर लक्षित समुदाय तोकिएको छ, त्यस्ता विद्यार्थीकाहरूले अथवा त्यस्ता अभिभावकका सन्तानले छात्रवृत्ति पाउनुपर्छ। यहाँ त टाठा बाठा जो बलिया छन्, जो दगुर्न सक्छ, जसले थाहा पाउँछ उसले सिफारिस लिएर दगुर्ने। कतिपय स्कुल भनौँ ती स्कुलहरूले आफ्नै शिक्षकका बच्चाहरूलाई पढाएर हामीले छात्रवृत्ति दिएको छौँ भनिदिने, अनि आफूलाई खुसी पार्नुपर्ने मान्छेहरूलाई छात्रवृत्ति दिने। वास्तवमा लक्षित समुदाय जसले छात्रवृत्ति पाउनु पर्थ्यो गरिबीमा बाँचेका त्यस्ता छात्रवृत्ति पाउनेहरूको सङ्ख्या ज्यादै न्यून छ।
विपन्न र जेहेन्दारलाई लक्षित छात्रवृत्ति केही विद्यालयले लुकाउँदै आएका छन्, जसले गर्दा आर्थिक अवस्था कमजोर हुने विद्यार्थीको शिक्षामा पहुँच हुन सकेको छैन। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।